नमस्कार, म अग्नि ढकालको तर्फबाट यहाँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। म आज यहाँहरूलाई जियोजेब्राको रिफ्लेक्सन सम्बन्धी टपिक्सहरू उपस्थित भएको छु। यो सम्पूर्ण सिपहरू जुन जियोजेब्रा सम्बन्धी मैले देखाइरहेको छु, जुन गणित शिक्षक परिषद तनहुँका प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ अनिल सर, जुन सत्यवती माध्यमिक विद्यालय तनहुँमा कार्यरत हुनुहुन्छ। उहाँले साथसाथै उहाँले विभिन्न कलेजहरूमा पनि अध्यापन गराइरहनु भएको छ र उहाँले हरेक दिन बेलुका 4 बजे प्रशिक्षण दिइरहनु भएको छ, जसमा सहभागी हुन चाहने इच्छुकहरूले मिटिङ आइडी 6548095103 र पासवर्ड अनिल 123 मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र समय छ बेलुका 4 बजे। यो हाम्रो जेठ 4 गतेदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको छ र यसमा जोइन हुन चाहने इच्छुकहरूलाई मैले यसै भिडियो मार्फत निमन्त्रणा व्यक्त गरेँ र आज म सुरु गर्न गइरहेको छु। आजको विषयवस्तु जियोजेब्रा खोलौँ। अब एक्सिस यो बिचमा छ, यो एक्सिस यसलाई पहिला मिलाउँ, यसरी सार्न सकिन्छ, यसरी सेन्टरतिर ल्याउँ। अब हामी एउटा कुनै अब्जेक्ट लिन गइरहेका छौँ। अब्जेक्टको लागि यहाँ भएको टुल बारमा हेर्नुहोला, मेनु बार भन्दा पनि टुल बारमा हामी एउटा ट्रायङ्गलको रिफ्लेक्सन गर्न गइरहेका छौँ। जस्तै एउटा यो पोलिगनको रूपमा ट्रायङ्गल लियौँ, यसरी ट्रायङ्गल बनाऊँ, यस्तो ट्रायङ्गल बन्यो, यसरी ट्रायङ्गल बनाउन सकिन्छ। यो ट्रायङ्गल निर्माण भइसकेको छ। मैले योभन्दा अगाडिकै जियोजेब्राको एउटा भिडियोमा प्रस्तुत गरिसकेको छु। यो पोइन्टहरू यसरी साइडमा गएर यसरी सो अब्जेक्ट सो लेभल गऱ्यो भने यो हट्छ, यिनीहरू हट्छ। अब विशेष त यहाँको कोअर्डिनेट कसरी देखाउने भन्ने कुरा म त्यो देखाउन गइरहेको छु। यसको लागि पहिले मैले यहाँ बनाइसकेको छ एउटा, त्यो भिडियो हेरौँ। यो मैले गरिसकेको छु, जसले गर्दा हामीले छोटो समयमा धेरै कुरा सिक्न सक्छौँ। अहिले गर्नुभन्दा पनि reflection about line x equal 0 y equal to x छ। अब मैले यो ट्रायङ्गल बनाउन सिकाइसकेको छु। अब हेर यहाँ कोअर्डिनेट कसरी ल्याउने। ट्रायङ्गल त हाम्रो अघि बनिसकेको थियो, यसरी ट्रायङ्गल बनिसकेको थियो, तर यसको कोअर्डिनेट देखिएको थिएन। यदि कोअर्डिनेट देखाउनु आवश्यक नै हुन्छ, किनकि हामीले त्यो रिफ्लेक्सनमा त्यो जरुरी हुन्छ। अब यसको लागि पोइन्टमा जाने, पोइन्टमा गइसकेपछि अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, एकछिन लोड हुन्छ। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि बेसिकमा जाउँ। यहाँ नेम एन्ड भ्यालु छ। सुरुको अवस्थामा तपाईँको नेम मात्रै रहेको हुन्छ। यहाँ यो कोअर्डिनेट नदेखाएको अवस्थामा यदि यसलाई कोअर्डिनेट देखाउनको लागि नेम एन्ड भ्यालुमा गइसकेपछि कोअर्डिनेट देखिसकेको छ है। अब यसलाई इन्टु लगाइदिउँ। अब त्यस्तै गरेर बी पोइन्ट, सी पोइन्ट, अब यिनीहरूको पनि देखाउन सकिन्छ। अब यो कोअर्डिनेट छोपिएको छ भने यसरी यहाँ मुभ टुलमा लगेर यसलाई यसरी देखाउन सकिन्छ। लुकेको कोअर्डिनेट देखाउन अलिकति सानो भयो जस्तो यसलाई जुम गरौँ, फन्ट साइज थोरै बढाइदिउँ, फन्ट साइज यतिको भयो, अलिकति प्रष्ट भएको छ। अब यो भइसकेको छ, यो ट्रायङ्गल बनिसकेको छ, ट्रायङ्गल बनिसक्यो। अब यसमा हामीले अब्जेक्ट प्रोपर्टिजमा गयौँ। अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि हामीले नेमको ठाउँमा नेम एन्ड भ्यालु गऱ्यौँ, यो आइसकेको छ। यस्तै गरी बीमा टच गरौँ, सरी यो मुभ टुलमा लगाउन बिर्सिनु भएन। अब यसमा गइसकेपछि यो एमा जाने, नेम एन्ड भ्यालु, फेरि बीमा गयो, नेम एन्ड भ्यालु, सीमा गयो, नेम एन्ड भ्यालु। यसरी कोअर्डिनेटहरू देखिसकेको छ। अब यसलाई हामी रिफ्लेक्सन गर्न जाँदैछौँ। रिफ्लेक्सनको लागि हामीले अब यहाँ तल इनपुट भन्ने हुन्छ, यो इनपुटमा जाउँ। इनपुटमा गइसकेपछि अब हामीले जस्तै आफूलाई आवश्यकता अनुसार यक्स इक्वल यक्स थिच्ने बित्तिकै यस्तो एरो आउँछ। यसलाई 0 यक्स इक्वल टु 3मा गर्नु पर्यो। 3 हानिदिएपछि यो यहाँ गइसकेको छ। यो लाइनको सेम कलर भयो भने अलिक नबुझिन सक्छ, त्यसलाई अलिकति लाइन उस कलर चेन्ज गर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि यहाँ गएर हामीले यो चेन्ज गर्न सक्छौँ। अब यो लाइनको यो कलर चेन्ज भइसकेको छ। अब यो लाइन हो। अब यसको लाइनको पनि यहाँ इक्वेसन 1 त भन्यो। अब यहाँ तल इनपुटमा कति थियो भन्ने कुरा यहाँ यक्स इक्वल टु 3 यहाँ देखाइसकेको छ, तर यता खोजिराख्नुभन्दा यहाँ हुँदा सजिलो हुन्छ। यसलाई राइट क्लिक गरौँ। राइट अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि अहिले जस्तै गरी बेसिकमा जाने, name and value गरिसकेपछि अब यहाँ यक्स इक्वल टु 3 देखिसकेको छ। अब हामीले यसलाई एक्स इक्वल टु 3मा रिफ्लेक्सन गर्न गइरहेका छौँ। अब यसलाई रिफ्लेक्सनको लागि सबैभन्दा पहिला यो यसलाई नि सिलेक्ट गरौँ, यसलाई पनि सिलेक्ट गरौँ। अब हामी रिफ्लेक्सन एरिया जाउँ, रिफ्लेक्सन एबाउट लाइन, यसलाई यहाँ reflection about line, select object to reflect then line of the reflection, यसलाई यहाँ सिलेक्ट गर्ने, सिलेक्ट पछि अनि यो लाइन सिलेक्ट गर्ने, भइरहेको छैन, यो गर्ने हो। अब यहाँ हेरौँ, यसरी भइसकेको छ, डबल भएको रहेछ, देखाइसक्यो। अब यसलाई यसरी यहाँ चाहिँ देखिसकेको छ। अब यसरी यहाँ यो देखिसकेको छ। अब मैले पहिले तयारी गरेको चित्र देखाउन गइरहेको छु। अब यसरी देखिसकेको छ, जस्तो यो भयो, अब यो देखिसकेको छ है। यसलाई अब हामी विभिन्न ठाउँमा मुभ गर्दाखेरि पनि जस्तो अब यसलाई मुभ गरौँ, यता लैजाउँ, यसरी नजिक लैजाउँ। हेर्नुहोस् त कोअर्डिनेट कसरी चेन्ज भएको छ। ए को ए ड्यासमा हेरौँ, 0.9 पछाडि गयो, यक्सको वाइमा आयो, त्यस्तै गरेर वाइको एक्समा आयो। अब यसदेखि हामीले यसलाई यसरी जतासुकै लगेर हेर्न सक्छौँ। यसरी उल्टिँदाखेरि के हुन्छ, यसरी नजिक नजिक लगेर यसरी चाहिँ प्रेजेन्टेसन गर्न सक्छौँ। यो थियो यक्स इक्वल टु यहाँ भएको x equal to y line हो यो। अब हामीले यो इनपुट चेन्ज गरिदियो भने यक्स इक्वल टु 3 भनिदियो भने अब हामीले यक्स इक्वल टु 3लाई पनि अहिलेको जस्तै गरी रिफ्लेक्सन एबाउट लाइन भन्यो। अब पहिला यो गर्यो अनि यसपछि यो लाइनलाई टच गरिदिएपछि यो अहिलेको लाइन भनेको हाम्रो यक्स इक्वल टु 3मा भएको रिफ्लेक्सन हो। यो यक्स इक्वल टु 3मा भएको रिफ्लेक्सन हो भने यो तलको यो यक्स why equal to एक्समा भएको रिफ्लेक्सन हो। यही तरिकाले यहाँ इनपुटमा यहाँहरूले इनपुटमा आवश्यकता अनुसारको लाइनहरू पुट गरेर यहाँहरूले यो रिफ्लेक्सन देखाउन सक्नुहुन्छ। अब यसलाई हामीले फाइन्डिङ्स कसरी गर्ने त भन्दाखेरि यसलाई हटाइदिउँ, अलि रफ जस्तो भयो, अलिक बुझ्न गाह्रो होला, यो हटाइदिउँ, अझै यो लाइन पनि हटाइदिउँ। अब यसमा मुभ टुलमा लगेर अब यो यसलाई लेफ्ट क्लिक गरेर यसरी चलाउँ। अब मैले यहाँ लुकाएको छु। कन्क्लुजन के आयो भन्दा कन्क्लुजन लेख्ने कसरी, अब मैले त यहाँ पहिले रेडी गरिसकेको छु, यो हेरियो, यो कसरी लेख्ने त, यो मैले टाइप गरेँ सिस्टमबाट। अब यसको लागि स्लाइडरमा जाउँ। यहाँ गइसकेपछि टेक्स्टमा जाउँ, टेक्स्ट आउँछ। टेक्स्टमा गइसकेपछि हामीले ए पोइन्टलाई गर्ने हो। ए सरी क्यापिटलमा लेखौँ, ए लेखौँ। अब यहाँबाट अब्जेक्ट खोजौँ, ए लेख्यौँ। ए अब पोइन्ट मिल्यो कि मिल्न चेक गरौँ है। ए भनेको -1.18 5.14 मिल्यो है। अब यसपछि यो यस्तो एरो लेखौँ। अब त्यसपछि सिम्बोलमा सरी अब अब्जेक्ट, अब हामीले ए ड्यास एउटा आफै टाइप गरौँ किबोर्डबाट, ए ड्यास भयो। अब यो अब्जेक्ट कुन हो त भन्दाखेरि अब ए ड्यास खोजौँ। अब हेरौँ त यहाँको ए ड्यास र यो मिल्यो कि मिलेन। ए ड्यास 5.14 छ, यहाँ -1.18। ल यो मिल्यो भनेपछि यसलाई ओके गरिदिउँ। ल यसरी अब यो चित्र चलाउँछु म। यो चित्र चलाउँदाखेरि त्यहाँको कोअर्डिनेटहरू पनि अटोमेटिक चेन्ज हुन्छ। यी जस्तो यहाँ ल त्यहाँ कोअर्डिनेट फेरिएको देख्नुभयो। अब मैले यसलाई गरिदिएँ, म पहिलाको देखाउँछु। अब यहाँबाट सरी यो कन्क्लुजन यो पहिले रेडी छ। यहाँहरूले यसरी यसलाई कलर्समा यो कसरी यस्तो आकर्षक देखिएछ भन्ने लाग्छ। अब्जेक्ट प्रोपर्टिजमा गएर यहाँहरूले कलर्सहरू चेन्ज गर्न सक्नुहुन्छ, आकर्षक देखाउन सक्नुहुन्छ। र यसरी भयो। अब यसको अब यो अघि नै मैले देखाइसकेको छु, विभिन्न ठाउँमा चित्रहरू घुमाएर यसरी आउँछ। अब यो पनि चेन्ज हुन्छ। जस्तै यसलाई यसरी हिँडाउँदाखेरि यो चेन्ज भएको छ। यसरी कोअर्डिनेटहरू चेन्ज भएको देखाउन सकिन्छ। र कन्क्लुजन के आयो त भन्दाखेरि therefore the rule for a point pxy over the line y equal to x is pxy equals to p dash yx। यसरी यहाँहरूले रिफ्लेक्सन यस जियोजेब्रा मार्फत सिकाउन सक्नुहुन्छ। यस्तै यस्तै नयाँ जानकारीको लागि यस युट्युब च्यानल टेक्निकल कुरालाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। र यदि जो कोही नयाँ सब्सक्राइबर हुनुहुन्छ भने यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू यहाँहरूले यस च्यानल मार्फत हेर्न पाउनुहुनेछ। साथसाथै अहिले जुन यस लकडाउनको समयमा चलिरहेको अनलाइन ट्रेनिङ कार्यक्रम गणित शिक्षा परिषद तनहुँले आयोजना गरेको कार्यक्रममा सहभागी हुन नभुल्नुहोला। अहिलेसम्म यस भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।